प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रियजनहरू, आज पनि मैले यहाँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ, हामीहरूले जुनै क्षेत्रमा पनि धैर्यता लिन सक्नु पर्दछ। आमेन, हालेलुया। धैर्यता लिनु भनेको चाहिँ हामीहरूले कुनै चिज प्राप्त गर्नको निम्ति पर्खिने समय, पर्खिनुलाई धैर्यता लिनु भनिन्छ। जस्तो एउटा आमाले आफ्नो गर्भबाट बच्चा पैदा गर्नको निम्ति 9 महिनासम्म धैर्यता गर्नुपर्दछ। 9 महिनाभन्दा यता त्यो बच्चा पैदा हुन सक्दैन। त्यसै गरी त्यो आमाको गर्भको बच्चाले पनि यो धरतीमा पैदा हुनको निम्ति 9 महिनासम्म धैर्यता गर्नुपर्छ। त्योभन्दा अगाडि त्यो बच्चा पैदा हुन सक्दैन। प्रियजनहरू, त्यस्तै गरी एउटा किसानले आफ्नो फसल भित्र्याउनको लागि पनि त्यो किसानले त्यो फसल लगाएको समयदेखि त्यो फसल पाक्ने समयसम्म धैर्यता गर्नुपर्दछ। त्यस्तै गरी एउटा खेलाडीले भिक्टोरी पदक प्राप्त गर्नको लागि पनि त्यो खेलको फाइनल खेलसम्म धैर्यता गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो खेलाडीले, यानि कि त्यो खेलाडीको टिमले भिक्टोरी पदक चाहिँ प्राप्त गर्न सक्दछ। प्रियजनहरू, अर्को उदाहरण, जब कुनै कर्मचारीले कार्यालयमा काम गर्दछन्, ती कर्मचारीहरूले त्यो स्यालेरी प्राप्त गर्नको निम्ति महिना दिनसम्म अथवा त्यो तोकिएको समयसम्म धैर्यता लिनुपर्ने हुन्छ। अनि मात्रै त्यो स्यालेरी त्यो कर्मचारीले प्राप्त गर्न सक्नुहुन्छ। प्रियजनहरू, हालेलुया, आमेन। अब हामीहरूले घराइसी काममा पनि विचार गर्दा जब हामी खाना पकाउनको निम्ति कुकरमा चामल हाल्छौँ, त्यो चामल हालेको समयदेखि आधा घन्टासम्म त्यो कुकरमा खाना पाक्न समय लाग्छ अथवा 25 मिनटसम्म लाग्छ। त्यो समयसम्म धैर्यता गर्नुपर्छ। त्यो कुकरमा चामल हाल्ने बित्तिकै त्यो भात पाकेर खान पाइँदैन। प्रियजनहरू, त्यसै गरी हरेक क्षेत्रमा हामीहरूले धैर्यता गर्नुपर्दछ। भनाइ नै छ, धैर्यताको फल चाहिँ मिठो हुन्छ। आमेन, हालेलुया। र पवित्र आत्माको फल धैर्यता पनि हो। गलाती 5:22 पदमा हामी पवित्र आत्माका फलमध्ये एउटा फल धैर्यता पनि पाउँछौँ, धीरज है। त्यसले गर्दाखेरि हामीहरूलाई धैर्यताको जुनै क्षेत्रमा पनि आवश्यक पर्छ। प्रियजनहरू, धैर्यता नहुने व्यक्तिहरूले, धैर्यता गर्न नसक्ने व्यक्तिहरूले कुनै पनि सफलता हासिल गर्न सक्दैन र परमेश्वरबाट आशिष पनि प्राप्त गर्न सक्दैन। जो धैर्यवान छन्, धैर्यता गर्न सक्दछन्, तिनीहरूले नै संसारमा सफलता हासिल गरेको उदाहरणहरू छन् भने परमेश्वरबाट पनि तिनीहरूलाई नै आशिष प्राप्त भएको छ। त्यसै कारण हामीहरूले धैर्यता गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा पनि हामी पाउँछौँ। यहाँहरूको बीचमा म दोस्रो तिमोथीको पुस्तक पावलको पत्र 2 अध्यायबाट 5 र 6 पद यहाँहरूको निम्ति पढेर सुनाइदिनेछु। दोस्रो तिमोथी 2 अध्यायको 5 र 6 परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। प्रियजनहरू, यहाँ दुईटा कुरा गरिएको छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै पनि खेलाडीले इनाम पाउन सक्दैन। खेलाडीले प्रतियोगितामा खेल खेल्छन् र त्यो इनाम प्राप्त गर्नको लागि चाहिँ, त्यो भिक्टोरी पदक प्राप्त गर्नको लागि चाहिँ खेलाडीहरूले धैर्यता गर्नुपर्ने हुन्छ, फाइनल खेलसम्म पर्खिनुपर्ने हुन्छ। प्रियजनहरू, अनि मात्रै खेलाडीले अनि यानि कि खेलाडीको टिमले भिक्टोरी पदक पाउन सक्दछ।
यानि कि विनर हुन सक्दछन्, विजेता हुन सक्दछन्। विजेता हुनको लागि चाहिँ धैर्यता गर्नुपर्दछ खेलाडीहरूले। त्यसै गरी परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। अनि परिश्रम गर्ने किसानले पनि आफ्नो फसलको हिस्सा प्राप्त गर्नको लागि धैर्यता लिनुपर्ने हुन्छ। प्रियजनहरू, किसानले कुनै पनि बाली लगाउँदछन् र त्यो बाली लगाएको समयदेखि पाक्ने समयसम्म धैर्यता गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको यस खण्डमा परमेश्वरको वचनले भनिएको छ। र प्रियजनहरू, एउटा कुरा, हामीहरूले प्रभु येशू ख्रीष्टलाई पाएपछि अनन्त जीवन यानि कि मृत्युपछिको जीवन प्राप्त गर्नको लागि पनि हामीहरूले धरतीमा 60-70 वर्षसम्म धैर्यता गर्नुपर्छ। अनि मात्रै यो धरतीबाट सृष्टिकर्ता परमेश्वरले हामीहरूलाई स्वर्गको लागि उठाउनु भएपछि अनि हामी त्यो स्वर्गमा पुग्न सक्छौँ। र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेबाट एकैचोटि हामीहरूले अनन्त जीवन प्राप्त गर्ने होइन, र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि अनन्त जीवन प्राप्त गर्नको लागि पनि हामीहरूले यो धरतीबाट प्रभुले नउठाउन्जेलसम्म हामीहरूले धैर्यता गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, यहाँले पनि पवित्र आत्माको फल चाहिँ धैर्यता लिनुहोस् र जुनै क्षेत्रमा पनि यहाँले धैर्यता लिनुहोस् भनेर भन्न चाहन्छु। र त्यसको लागि प्रभु येशू ख्रीष्टलाई यहाँले विश्वास गर्नुहोस् र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँहरू मण्डलीमा गएर प्रभुको महिमा, प्रशंसा, आराधना गर्नुहोस् र जीवनमा धैर्यता लिएर धैर्यताले काम गरेर यहाँले सफलता हासिल गर्नुहोस् र सृष्टिकर्ता परमेश्वरबाट आशिष पनि पाउनुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। प्रभुले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।